हे स्वर्गीय पिता, आज बिहान तपाईको पवित्र उपस्थितिमा म मेरो आत्मा, मेरो मन, मेरो शरीर, मेरो हृदय र मेरो सम्पूर्ण जीवन लिएर आउँदछु। म कुनै औपचारिक शब्द लिएर आएको होइन, म भोकाएको र तिर्खाएको हृदय लिएर आएको छु। म तपाईको अगाडि खाली हात तर विश्वासले भरिएको हृदय लिएर आएको छु र उभिएको छु। प्रभु, आज म तपाईलाई धन्यवाद दिन्छु, किनकि तपाईँ नै मेरो सास हुनुहुन्छ, मेरो शक्ति हुनुहुन्छ, मेरो जीवन हुनुहुन्छ र मेरो उद्धारक हुनुहुन्छ। हे प्रभु, तपाईले मलाई अर्को बिहान देख्न दिनुभयो। त्यो सानो कुरा होइन, त्यो साधारण कुरा होइन, त्यो त तपाईको अनुग्रह हो। तपाईले मलाई रातभरि सुरक्षित राख्नुभयो। मलाई देखिने र नदेखिने सबै खतराबाट बचाउनु भएर सुरक्षा दिनुभयो। मेरो शरीर सुतिरहेको बेला पनि तपाईको आँखाले मलाई छोड्नु भएन। मेरो नाम तपाईको हत्केलामा खोपेर तपाईले मलाई सुरक्षा दिनुभयो। त्यसैले आज म सबैभन्दा पहिले तपाईलाई धन्यवाद दिन्छु। धन्यवाद जीवनको लागि, धन्यवाद स्वास्थ्यको लागि, धन्यवाद सासको लागि, धन्यवाद परिवारको लागि, धन्यवाद तपाईको दया, तपाईको कृपा र तपाईको विश्वास योग्यताको लागि। प्रभु, म तपाईको नामलाई उच्च पार्दछु। तपाई महान हुनुहुन्छ, तपाई पवित्र हुनुहुन्छ, तपाई शक्तिशाली हुनुहुन्छ, तपाई डराउन नपर्ने मेरो पिता एकमात्र परमेश्वर हुनुहुन्छ। तपाई थाक्नुहुन्न, तपाई परिवर्तन हुनुहुन्न, तपाई असफल हुनुहुन्न, तपाईको सिंहासन कहिले पनि हल्लिँदैन, तपाईको वचन कहिले गलत हुँदैन। प्रभु, तपाईको प्रेम कहिले पनि घट्दैन, तपाईको शक्ति कहिले पनि कम हुँदैन। तपाई आदिदेखि अनन्तसम्मको परमेश्वर, अटल चट्टान र जीवित राजा, महिमाका प्रभु हुनुहुन्छ। हे पवित्र आत्मा, आज म तपाईलाई स्वागत गर्छु मेरो हृदयमा। आउनुहोस्, मेरो बोलीमा आउनुहोस्, मेरो सोचमा आउनुहोस्, मेरो भावनामा आउनुहोस्, मेरो घरमा आउनुहोस्, मेरो काममा आउनुहोस्, मेरो यात्रामा आउनुहोस्, मेरो योजनामा आउनुहोस्। तपाई बिना म केही गर्न सक्दिनँ। तपाई बिना मेरो बिहान खाली हुन्छ। तपाई बिना मेरो आवाज शक्तिहीन हुन्छ। तपाई बिना मेरो प्रार्थना केवल शब्द हुन्छ। तर तपाई आउनुभयो भने आगो आउँछ, जीवन आउँछ, शक्ति आउँछ, अभिषेक आउँछ, परिवर्तन आउँछ। प्रभु, म आज तपाईको प्रशंसा गर्दछु, तपाईको नाउँलाई म उचाल्दछु। तपाई सिंहासनमा विराजमान प्रभु हुनुहुन्छ। स्वर्गका स्वर्गदूतहरूले तपाईको महिमा घोषणा गर्छन्। सूर्यले तपाईको ज्योति देखाउँछ, आकाशले पनि तपाईको गीत गाउँछ, समुद्रले तपाईको गहिराई देखाउँछ। प्रभु, पहाडहरूले तपाईको स्थिरतालाई बोल्दछन्। सास फेर्ने हरेक प्राणीले तपाईको प्रभुत्वको गवाही दिन्छ। प्रभु, तपाई मात्र आराधनाको योग्य हुनुहुन्छ, तपाई मात्र महिमाको योग्य हुनुहुन्छ, तपाई मात्र आदरको योग्य हुनुहुन्छ। येशूको नाममा म तपाईलाई आराधना र प्रशंसा गर्छु। तपाई नै बाटो हुनुहुन्छ, तपाई नै सत्य हुनुहुन्छ, तपाई नै जीवन हुनुहुन्छ, तपाई नै हाम्रो लागि ढोका हुनुहुन्छ, तपाई नै मेरो गोठालो हुनुहुन्छ, तपाई नै मुक्तिदाता हुनुहुन्छ, तपाई नै चङ्गाई दिने प्रभु हुनुहुन्छ, तपाई नै पापबाट बचाउने प्रभु हुनुहुन्छ, तपाई नै मृत्युमाथि विजयी हुनुहुने राजा हुनुहुन्छ। क्रुसमा तपाईले जित्नुभयो, चिहानमा तपाईले जित्नुभयो प्रभु, पुनरुत्थानमा पनि तपाईले जित्नुभयो, अनि आज पनि तपाई विजयी प्रभु हुनुहुन्छ। प्रभु, आज म तपाईको वचनबाट मेरो जीवनमाथि घोषणा गर्छु। तपाईको वचनले म भन्छु, प्रभु तपाई मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन। त्यसैले आज म तपाईको डरलाई अस्वीकार गरेर तपाईको वचनलाई घोषणा गर्छु। म चिन्ताको आत्मालाई अस्वीकार गर्छु। म शङ्का, निराशा र भयलाई अस्वीकार गर्छु।
परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मेरो अगाडि हुनुहुन्छ, परमेश्वर मेरो चारैतिर हुनुहुन्छ। त्यसैले म डराउने छैन। म घोषणा गर्छु, प्रभुको कृपा हरेक बिहान नयाँ हुन्छ। आज नयाँ कृपा छ, आज नयाँ सुरुवात छ, आज नयाँ मौका छ, आज नयाँ अभिषेक छ, आज नयाँ खुल्ला ढोका छ। पुरानो हिजोले मेरो भोलि नियन्त्रण गर्ने छैन, पुरानो असफलताले मेरो भविष्य लेख्ने छैन, पुरानो चोटले मेरो पहिचान बताउँदैन र बनाउँदैन। ख्रिस्टमा म नयाँ सृष्टि हुँ। म पुरानो होइन, म हराएको होइन, म पराजित पनि भएको छैन र पराजित पनि होइन, म त्यागिएको छैन र त्यागिएको पनि होइन। म परमेश्वरको सन्तान हुँ। म घोषणा गर्छु, आज मेरो मुखबाट जीवनका शब्दहरू निस्कनेछन्। मेरो मन स्थिर रहनेछ, मेरो शरीर बलियो रहनेछ, मेरो आत्मा जागृत रहनेछ, मेरो आँखा खुल्ला रहनेछ र मेरो कान संवेदनशील भइरहनेछ। मेरो हृदय पवित्रतामा रहनेछ, मेरो पाइला सही मार्गमा जानेछ। मेरो निर्णयमा तपाईँको बुद्धि हुनेछ, मेरो बलमा तपाईँको नम्रता हुनेछ, मेरो जीवनमा तपाईँको अनुग्रह हुनेछ, मेरो घरमा तपाईँको शान्ति हुनेछ र मेरो सेवामा तपाईँको अभिषेक रहनेछ। हे प्रभु, आज म तपाईँको अगाडि दिनभरिका लागि निवेदन गर्छु। बिहानदेखि बेलुकासम्म म तपाईँको सुरक्षा माग्दछु। बाटोमा मलाई तपाईँले सुरक्षा दिनुहोस्, दुर्घटनाबाट तपाईँले मलाई बचाउनुहोस्, गलत निर्णयहरू गर्नबाट बचाउनुहोस्, गलत सम्बन्धहरूबाट मलाई जोगाउनुहोस्, गलत विचारहरूबाट प्रभु मलाई पर राख्नुहोस्, टाढा राख्नुहोस्, गलत अवसरहरू जस्तो देखिने तर विनाश ल्याउने कुराबाट मलाई बचाउनुहोस्। तपाईँको पवित्र आत्माले मलाई रोक्नुहोस्, अगुवाई गर्नुहोस् र सही ठाउँमा पुर्याउनु भएको होस्। प्रभु, मेरो परिवारलाई आशिष दिनुहोस्, मेरो घरमा प्रेम बढोस्, एकता बढोस्, क्षमा बढेर गएको होस्, बुझ्ने हृदयको वृद्धि भएको होस्, प्रार्थनाको जीवनशैली वृद्धि भएको होस्, वचनको भोक र तृष्णा वृद्धि भएको होस्, बढेर गएको होस्, विवादको आत्माहरू हटोस्, ईर्ष्या हटोस्, रिस हटोस्, चिसोपन हटोस्। तपाईँको उपस्थिति हाम्रो घरमा केन्द्र बनोस्, हाम्रो घर प्रार्थनाको घर होस्, प्रार्थनाको घर बनोस्, हाम्रो घर शान्तिको घर बनोस्, हाम्रो घर तपाईँको महिमाको घर बनोस्। हे प्रभु, आज जसले मलाई भेट्छन्, जसले मलाई बोल्छन्, उनीहरूलाई तपाईँको प्रेम अनुभव गराउनुहोस्। मेरो शब्दहरू कठोर नहोस्, मेरो व्यवहार स्वार्थी नहोस्, मेरो प्रतिक्रियामा अहङ्कार नआओस्। मलाई यस्तो आत्मा दिनुहोस् जसले मानिसलाई, मानिसको घाउलाई र मानिसको हृदयमा दुखेको मनलाई मलमपट्टि दियोस्, जसले निराशालाई होइन आशालाई देखाओस्, जसले भयलाई होइन विश्वास दिलाओस् र मलाई येशू जस्तै बनाउनु भएको होस्। प्रभु, आज मेरो काम, मेरो अध्ययन, मेरो सेवा, मेरो जिम्मेवारी र मेरो भविष्य तपाईँको हातमा सुम्पन्छु। म आफ्नै बलमा होइन, तपाईँको सामर्थ्यमा अघि बढ्न चाहन्छु। म आफ्नै बुद्धिमा होइन, तपाईँको निर्देशनमा अघि बढ्न चाहन्छु। म आफ्नै इच्छामा होइन प्रभु, तर तपाईँको इच्छामा अघि बढ्न चाहन्छु। तपाईँले खोल्नु भएको ढोका कसैले पनि बन्द गर्न सक्दैन। तपाईँले बन्द गर्नुभएको ढोका कसैले खोल्नु सक्दैन। मेरो जीवनमा तपाईँको योजना नै पुरा होस्। हे प्रभु, मेरो अनि म भित्रको हरेक थकानमाथि प्रार्थना गर्दछु। हरेक मानसिक बोझ हटाइदिनुहोस्, हरेक आत्मिक भारीपन हटेर गएको होस्, हरेक डर म भित्रको डरहरू हटेको होस्, हरेक दमनलाई हटाइदिनुहोस्, हरेक अशान्तिलाई मेरो हृदयमा स्थान नपाएको होस्, हरेक नकारात्मक आवाजहरू, त्यो नोइजहरूलाई हटाइदिनु भएको होस्। येशूको नाममा म यो प्रार्थना गर्छु। मेरो मनमाथि शान्ति बगेको होस्, मेरो आत्मामाथि पवित्र आत्माको आगो बलिरहेको होस्, मेरो जीवनमाथि तपाईँको शक्तिको उपस्थिति रहोस्। मेरो मुखबाट प्रभु सधैँ प्रशंसा बगेर निस्किउन्, मेरो हृदयबाट विश्वासको आवाजहरू मात्रै बाहिर आओस्। हे पवित्र आत्मा, मलाई फेरि तपाईँको आत्माले जलाइदिनुहोस्। मलाई धर्मको बाहिरी रूप होइन, तर तपाईँको जीवित आगो म चाहन्छु। म खालि रीतिथितिमा मात्र होइन, वास्तविक तपाईँको पवित्र आत्माको उपस्थिति चाहन्छु। म शब्द मात्र होइन प्रभु, तर शक्ति चाहन्छु। म सुनिएको मात्र होइन, परिवर्तन भएको जीवन चाहन्छु। प्रभु, मेरो पहिलो प्रेम पुनः जगाइदिनुहोस्। प्रभु, मेरो अभिषेकलाई पुनः जगाइदिनुहोस्। मेरो प्रार्थना पुनः जगाइदिनुहोस्। मेरो आँसु तपाईँले पुनः जगाइदिनुहोस्, पुछिदिनुहोस्। मेरो वचनप्रतिको, तपाईँको वचनप्रतिको भोकलाई फेरि प्रभु ताजा बनाएर जगाइदिनु भएको होस्। प्रभु, आजको दिन तपाईँको विजयको दिन होस्। मेरो हरेक कदममा तपाईँको अनुग्रह रहोस्। मेरो हरेक मिनेटमा तपाईँको सुरक्षा मैले महसुस गर्न सकौँ। मेरो हरेक निर्णयमा तपाईँको बुद्धि होस्। मेरो हरेक शब्दमा तपाईँको नम्रता होस् र मेरो हरेक काममा तपाईँको सामर्थ्य होस्। र दिनको अन्त्यसम्म म यही गवाही दिन सकौँ, प्रभुले मलाई उठाउनुभयो, प्रभुले मलाई बचाउनुभयो, प्रभुले मलाई चलाउनुभयो, प्रभुले मलाई विजय दिनुभयो। येशू ख्रीष्टको शक्तिशाली र महिमामय र विजयी नाममा म यही प्रार्थना गर्छु। आजको दिन, आजको समय र आजको जति पनि गतिविधिहरू हुनेछन् ती सबैमा तपाईँको सुरक्षा र अनुग्रह रहनेछ। प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछु। आमेन, आमेन, आमेन।